This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान हुनुहुन्छ। मुक्तिजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाल बार आन्दोलनमा प्रधान न्यायाधीशले भन्नुभएको छ म राजीनामा दिन्न, अब तपाईँहरू के गर्नुहुन्छ? विकल्प के छ?
अब छ विकल्पहरू।
के छ भन्नुहोस्, आज खुलासा गर्नुहोस्।
अब बार एसोसिएसनले एउटा उचित निर्णय लिन्छ। अहिले अब
के उचित निर्णय लिन्छ बार एसोसिएसनले?
उचित निर्णय लिन्छ। त्यो उचित निर्णय भने उहाँको राजीनामालाई प्रभावकारी बनाउने।
कसरी राजीनामालाई प्रभावकारी बनाउने?
उहाँ राजीनामा नदिएर के गर्नुहुन्छ?
उहाँले भन्नुभयो संविधान सम्मत आउनु, सडकबाट तपाईँहरू उफ्रिँदैमा म राजीनामा दिन्छु।
अदालत भनेको अपरेटिभ ठाउँ हो, काम नगरिकन बस्न पाइन्न।
अनि न्यायाधीशहरूले चाहिँ काम नगरी बस्न पाउँछ?
त्यो त उहाँहरूको
मुक्तिजी, प्रधान न्यायाधीशले मात्रै तपाईँ दोष दिने?
न्यायाधीशहरूले त कजमा नै काम नगरे, कज
न्यायाधीशहरूले सरकारी भत्ता खाएर बस गर्नुपर्छ अथवा इजलासमा बस्नुपर्छ भने मलाई भन्नुहोस्।
स्वतन्त्र न्यायपालिकाका नेतृत्वको जुन रवैया देखा पर्यो र उहाँले जुन गर्न नहुने काम कारबाही विगतमा गर्नुभयो र अहिले चाहिँ पटक पटक बार र अरू न्यायाधीशहरूको सुझाव भयो, आम कानुन व्यवसायीहरूको सुझावलाई उहाँले लत्याउनु भयो, अन्तत उहाँको राजीनामा माग्न हामी बाध्य भयौँ।
आज हाम्रो देशमा थुनछेक सम्बन्धी मुद्दाको फैसला हुँदैन, कस्तो अवस्था छ अदालतमा?
कतिपय असल कामको लागि
न्यायाधीशहरू आज सेवा सुविधा लिने अनि इजलासमा नबस्ने।
असल कामको लागि, असल कामको लागि धैर्यता राख्नु।
तपाईँहरू काम त्यही हो कालो कोटधारीको काम त्यही हो।
होइन? न्यायपालिकाको स्वतन्त्रताको लागि गर्नु पर्यो नि त ऋषिजी, न्यायपालिकाको स्वतन्त्रताको लागि, निर्भीकताको लागि
तपाईँहरूको काम जहिले पनि वितण्डा मचाउने
होइन। बारले कहिले वितण्डा मचायो? बारले गणतन्त्रको लागि वितण्डा मचाएको हो, बहुदलको लागि वितण्डा मचाएको हो होइन।
तपाईँहरूले मात्रै ल्याएको गणतन्त्र? जनताको भूमिका छैन।
जनताको गणतन्त्रलाई चाहिँ स्थापित गर्नको लागि गरे हो, जनताको स्वतन्त्र न्यायपालिकालाई स्थापित गर्नको लागि होइन।
गणतन्त्र जनताले ल्याएको
जनता नेतृत्व त पार्टीले गर्यो नि, बौद्धिक जन गर्यो नि, बार एसोसिएसनले पनि गर्यो नि।
नेपाली जनता सडकमा नआएको भए
नेपालमा तपाईँको अर्को व्यावसायिक सङ्गठन र बार एसोसिएसन फरक हो, यसको इतिहास फरक छ। त्यो कुरो इतिहासले के बताउँछ भन्दाखेरि नेपाल बार मात्रै यस्तो लोकतान्त्रिक एउटा चाहिँ प्रोफेसनल अर्गनाइजेसन हो जसले हरेक चरणको आन्दोलनलाई समर्थन गर्दै आएको छ।
तर नेपाल बारमाथि गम्भीर आरोप लगाएका छन् मान्छेहरूले।
केही आरोप छैन नेपाल बारलाई त सबैले सब होइन।
सेटिङ कसले गर्छ?
नेपाल बार कसले
तपाईँहरूले गर्नुहुन्छ। तपाईँहरू
कस्तो सेटिङ?
पैसा कसरी कमाउने, मुद्दा कसरी फर्चोट गर्ने, कसरी फैसला आफ्नो पक्षमा गराउने।
काम गरेर खाने त राइट हो नि त, यो त अन्तर्राष्ट्रिय हो नि त। सेटिङ हुन्छ, सेटिङ गर्नेहरूको विरुद्ध पो लडे त हामी, सेटिङ गर्ने विरुद्धको लडेको भन्ने कुरो बुझिदिनु पर्यो।
होइन, सेटिङ गर्ने काम त बारका मेम्बरहरूको हो नि त।
होइन। सेटिङ बाबा, सेटिङ भनेको कुरा गलत कुरा हो त्यो।
कसरी गलत कुरा हो?
सेटिङ भनेको नराम्रो कुरा हो।
हाम्रो देशमा हरेक कुरामा तपाईँले सेटिङ गर्नु भएको छ नि मुक्तिजी, त्यो कुरा स्वीकार्नुहोस् क्या, कमी कमजोरी छ भनेर छातीमा हात राखेर भन्नुहोस्।
सेटिङ भनेको बिचौले भनेको होइन। कसले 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 सेटिङ गर्यो? एउटा उदाहरण दिनुहोस् कतै हामी चाहिँ बार एसोसिएसनले सेटिङ गरेको कसरी सेटिङ गर्यो?
तपाईँले कति ठाउँमा सेटिङ गर्नुभयो म भनौँ?
ल भन्नु न, ल होइन भन्नुहोस्।
कुन कुन न्यायाधीश कहाँ जानुभयो तपाईँ?
म त एकदम खुल्ला खुलस्त पारिदिनुहोस्।
आज खुलस्त पारिदिउँ,
हामी कहाँ गएका छौँ? हामी जहिले पनि बेन्चमा जान्छौँ।
तपाईँ आफ्नो पक्षमा मुद्दा फैसला गर्न
यो कुरो ठोकुवाका साथ भन्छु, एकजना यहाँ न्यायाधीश उभ्याउनुहोस्, उहाँले मसँग सेटिङ गर्न आएको थियो, बार एसोसिएसनका नेतृत्वले यसले सेटिङ गर्न आएको थियो भनेर भन्ने त हामीसँग त नैतिक तागत छ।
होइन, मुक्ति प्रधानले न्यायाधीश कहाँ गएर मुद्दा फैसला गरिदिनु पर्यो मेरो पक्षमा भनेर कतिपटक भन्नुभएको छ?
कहिले नेभर नेभर। मैले वकालत गरेको मिति होइन।
बताउनुहोस् न, आज जनतालाई बताउनुहोस् मुक्तिजी, झुट्टा कुरा नबोल्नुहोस्।
अब तपाईँले चाहिँ यस्तो होइन होइन, त्यो झुट कुरा चाहिँ कहाँ बोल्नु? तपाईँको चाहिँ अब नभएको कुरो तपाईँले भनेर मलाई यहाँ बकाएर बक्छु र म यस्तो मान्छे हो, वकालतलाई मैले चाहिँ एकदमै चाहिँ स्वच्छ, निर्भीक र यसलाई स्वतन्त्रको ढङ्गले राख्नुपर्छ भनेर आज होइन 40 वर्षदेखि त्यही वकालत गरेर आइराखेका छु। तपाईँले त्यसकारण तपाईँ निर्धक्क रहनुहोस्, हामी त्यस्ता गलत मान्छेहरूको विरुद्ध लड्ने वकिल हौँ। यो इतिहास छ।
त्यसो भए तपाईँहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म ब्याक हुनुहुन्न।
हाम्रो त त्यो बारले बोल्दैन, बोलेपछि चाहिँ तपाईँको छोड्दैन।
त्यसो फेस सेभिङ कसरी हुन सक्छ?
फेस सेभिङ केही पनि हुँदैन, उहाँको हकमा केही पनि फेस सेभिङ हुँदैन।
सम्झौता हुँदैन,
के सम्झौता? उहाँलाई पदमा राखेर सम्झौता हुनसक्छ?
किन हुन सक्दैन?
उहाँ बाहिर गयो भने सम्झौता हुन्छ, उहाँले बाहिर जान्छु भने एकचोटि सम्झौता होइन।
होइन, कसरी तपाईँहरू हटाउनुहुन्छ भन्नुहोस् न ल, मलाई हटाउने आधार दिनुहोस् न।
कसरी? होइन, हामी कस्तो अचम्मको कुरा गर्नुहुन्छ। दुईटा रुलहरू हुन्छ संसारमा, दुईटा रुलहरू, एउटा ल अन्तर्गत हुन्छ, एउटा मोमेन्ट अन्तर्गत हुन्छ। दुईटा रुल संसारको। यो नेपालमा के अस्ति राजतन्त्र होइन, सडक जनताले गर्छ।
त्यसमा तपाईँहरू सडकबाट प्रधान न्यायाधीशलाई हटाउने, तपाईँहरूको मुभमेन्ट भनेको त्यही होइन।
अब त अब अहिलेसम्म त हामीले अहिले त सम्म त होइन, अहिलेसम्म त हामीले जनतालाई, अब हामी वकिलहरूले जनतालाई आह्वान गर्छौँ।
अब तपाईँले संवैधानिक प्रक्रियाबाट हटाउन सक्नु भएन, तपाईँहरूसँग जनमत छैन।
जनतालाई आह्वान गरेको दिन के हुन्छ? आजसम्म त हामीले यो स्वतन्त्र न्यायपालिका हो, यसलाई स्वच्छ राख्नुपर्छ, यसलाई निर्भीकताका साथ यसको गरिमा बचाउनुपर्छ भनेर हामी जनताको अगाडि बसेर चाहिँ न्यायपालिकाको साखलाई बचाउँदै आएछौँ। तर त्यो गलत गर्ने मान्छेलाई अब चिनाइदिन्छौँ नि, उसलाई चिनाइदिन्छौँ नि हामी, कसले गलत गरेको छ
तपाईँहरूले प्रधान न्यायाधीशलाई चिनाउन सक्नुहुन्छ?
चिनिसक्यो प्रधान न्यायाधीशलाई। अब त क्रमशः आउँछ नि, कसलाई चिनाउनुपर्छ, कसलाई चिनाउनुपर्छ, बिस्तारै आउँछ। प्रधान न्यायाधीश त प्रधान न्यायाधीशले इमान्दार, एउटा प्रधान न्यायाधीश जस्तो चिज सामान्य पद होइन, राज्यले विश्वास गरेको, त्यो केही ठेक्का पट्टाको होइन, होइन केही ठेक्का कसरी होइन।
होइन, प्रधान न्यायाधीश हटाउने प्रक्रिया होला नि त, विधि होला नि त। मुक्तिजी मलाई बताउनुहोस् न।
त्यहाँ कन्स्ट्रक्सनका साथीहरूले नरिसाउनु होला, लाइसेन्स लिएर योग्यता पुर्याएर मापदण्ड पुर्याएर डोजर 5-7 राखे एउटा राखेर चलाउने चाहिँ त्यो कम्पनी हो। अदालत भनेको सर्वोच्च अदालत भनेको त्यो कम्पनी चलाएको जस्तो हो, सेयर होल्डर गरे जस्तो हो। यो त प्रत्येक नागरिकको जीवन र भविष्यसँग सम्बन्धित छ।
होइन, न्यायाधीशको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ, तपाईँहरू प्रधान न्यायाधीशमाथि मात्रै कटाक्ष गरिरहनु भएको छ, अरू न्यायाधीशहरूलाई चाहिँ तपाईँहरू किन संरक्षण गर्नुहुन्छ?
किन प्रधान न्यायाधीश त नेतृत्व हो नि, किन आउँछ सबैको पालो, उसको लागि मात्रै होइन यो त होल न्यायपालिकालाई चाहिँ स्वच्छ, निर्भीक, स्वतन्त्र बनाउने अभियान हो नि।
अघि आनन्द पोखरेलले भनिसक्नुभयो सबै न्यायाधीशलाई हटाउनुपर्छ, महाभियोग लगाउनुपर्छ, चोलेन्द्र शमशेर जबरालाई हटाउन सकिँदैन, उहाँले राम्रो काम गर्नुभएको छ न्यायालय क्षेत्रमा सुधारको लागि।
उहाँहरूले त होइन होइन होइन, उहाँहरू कुनै ऱ्यासनल होइन कि एमालेको कुनै पनि शीर्ष नेताले ऱ्यासनालिटीमा बोल्न जान्दै जान्दैनन्।
एमालेका शीर्ष नेताले भनेका छन् केपी शर्मा ओलीदेखि प्रदीप गेवालीदेखि,
उनीहरू भनेको न धरातल छ न माथि छ।
तर आज देशको पहिलो शक्ति छ।
एमालेको कसरी शक्ति? भर्खर त अब सबैतिरबाट हिँडिसक्यो, के को शक्ति, कहाँबाट शक्ति?
प्रतिपक्ष हुँदैमा उनीहरू कमजोर छ भनेर भन्न मिल्छ?
के 1000मा होइन, ओलीले, खड्गप्रसाद ओली, नेपालको झापातिरको एउटा खड्गप्रसाद ओलीले 1000 मान्छे राखेर अनि ताली पिटाएर हँसाउने, ऊ शक्तिशाली? के को शक्तिशाली? कम्युनिस्ट
आज चितवनमा गएर 3 दिनदेखि प्रचण्डको खिलाफमा बोलिरहनु भएको छ उहाँले,
प्रचण्डको खिलाफमा प्रचण्ड ठिक ठाउँमा छ र त उसले बोल्न बाध्य छ। प्रचण्ड ठिक ठाउँमा छ र प्रचण्डले नेतृत्व लिइराखेको छ यो देशमा अग्रगामी निकासको लागि, अनि ओली चाहिँ के छ भने डराएर बोलेको थियो।
तर प्रचण्डलाई जसरी पनि आगामी निर्वाचनमा पराजित गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ।
निर्वाचनमा को पराजित हुन्छ मैदानमा गएपछि थाहा हुन्छ नि।
प्रचण्डले चुनाव जित्न सक्नुहुन्न रे चितवनबाट।
अनि प्रचण्डमाथि जुन ऊ ओहिरो लागेको छ, प्रचण्डमाथि ऊ ओहिरो लाग्नुको पछाडिको कुरा चाहिँ प्रचण्डदेखि थुरथुर डराउँछ ओली भन्ने मान्छे। ओलीको कुनै इतिहास छैन नि, तपाईँलाई थाहा छ कसरी इतिहास?
किन इतिहास छैन? 14 वर्ष जेल बसेको नेता होइन केपी शर्मा ओली।
14, सुन्नुहोस्, उहाँभन्दा बढी चाहिँ मोहनचन्द्र होइन, 14 मोहनचन्द्र अधिकारी कति वर्ष बस्यो?
तपाईँ बस्नुभयो 14 वर्ष जेल प्रजातन्त्रको लागि? भन्नुहोस् न मलाई, तपाईँ केपी शर्मा ओली जति जेल बस्न सक्नुहुन्छ?
म केपी शर्मा ओली त एकचोटि जेलमा गयो, एकचोटि पस्यो। म त जनयुद्धमा 17 चोटि जेल र हिरासत भएको मान्छे हो, धेरैचोटि राजकाज मुद्दा खेपेको मान्छे हो, रोमी अपरेसन खेपेको मान्छे हो। मलाई सिकाउने
केपी शर्मा ओलीले तपाईँलाई नसिकाउने?
केपी शर्मा ओली बसेको ठाउँ मैले देखिरहेको छु जेलमा। केपी शर्मा कसरी बस्थ्यो सबैले देखेको छ। नरबहादुर तामाङ भन्ने त उहाँको चौकीदार थियो। धेरै कुरा नखोलौँ यहाँ, किन खोल्ने?
खोल्नुहोस् न, केपी शर्मा ओली जेलमा बस्दा के के गर्नुहुन्छ तपाईँ?
उनले नरबहादुर तामाङ, दाप्चाको नरबहादुर तामाङले ल्याएर उभ्याउनुहोस् न, उसले सबै भन्छ म त्यहाँ जेलमा बस्दा मेरो पनि चौकीदार थियो ऊ, 54मा म जेल बस्दा। अनि उनले भन्थ्यो ओलीको बारेमा, ओलीले जेल बस्यो भनेर जनयुद्धको क्रममा, जनआन्दोलनको क्रममा, पञ्चायत विरोधी आन्दोलनको क्रममा को जेल बसेको छैन आन्दोलनकारीहरू, अनि उसले मात्रै जेल बस्या। त्यो जेल बसिया योग्यता हुन्छ? जेल बसिया योग्यता हुन्छ?
तर आज हाम्रो देशमा कम्युनिस्ट नेता भनेकै प्रचण्ड हो भनेर तपाईँले भनिरहँदाखेरि कसैले विश्वासै गर्दैन
ए बाबा, प्रचण्डसँगको हाइट कसको सक्छ त?
केपी शर्मा ओलीको।
कसरी हुन्छ केपी शर्माको?
आज तपाईँ प्रचण्डलाई केपी शर्मा ओलीसँग तुलना गर्न सक्नुहुन्छ?
केपी शर्माको त केपी शर्मा ओली भनेको नेपाली हो भनेर चिन्छु, एउटा कम्युनिस्ट आन्दोलनको कार्यकर्ता थियो भन्ने चिन्छु। कम्युनिस्ट आन्दोलनको कार्यकर्ता दुनियाँ तिकडम भएर अस्ति हामीले पनि अध्यक्ष र उहाँलाई चाहिँ के छ भन्दा प्रधानमन्त्री बनाएको भन्ने थाहा छ। उहाँको बुद्धिले चाहिँ उहाँ साइज डाउन हुँदै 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 अब उहाँ आफ्नै मुख बाहेक केही छैन उहाँको। तपाईँहरूले यो भ्रम तपाईँले जुन राख्नु भएको छ नि केपी ओली के किन भयो भन्ने कुरो,
तर आज संसदमा सबभन्दा ठुलो पार्टी एमाले होइन।
ए बाबा, कसरी पार्टी ठुलो भने के आधारमा ठुलो?
तपाईँलाई थाहा छ, सङ्ख्याको कुरा गरेको मैले,
के सङ्ख्या? अस्ति को को चुनाव लडेर ल्याएको सङ्ख्या हो? हाम्रो हिस्सा छ त्यहाँ। उहाँ अहिले जुन उफ्रिनु भएको छ नि, अनि कसरी बाहिर?
तपाईँहरूको हिस्सा त बाहिरिसक्यो।
हामी त संयुक्त चाहिँ गठबन्धनमा चुनाव लडे होइन र।
आज एमालेसँग 100 सिट छ करिब करिब पार्लियामेन्टमा।
ए बाबा, त्यो 100 सिट उनीहरू त लाजले भुतुक्क भएर त्यो संसद विघटन गरेर दुई दुईचोटि सङ्गठन संसद विघटन गरेर हिँड्ने व्यक्तिहरू त्यो संसदमा जानु त लाजले लाज मर्दो विषय काम गरेर हिँडेका मान्छे हो नि। त्यो संसद चाहिँदैन, जनताको जनप्रतिनिधिको थलो चाहिँदैन, यसलाई मारेर सिद्ध्याउँछु, यसलाई हत्या गर्छु भनेर दुईचोटि हत्या गर्ने त्यही केपी ओली होइन। उनले बोल्न जानेछ, हामीले बोल्न जानेको छैन। केपी ओलीका चाहिँ के छ भने कुम्भ मुसम्बहरूले बोल्न जान्छ, हामीले बोल्न जान्दैन। हामी उनीहरूभन्दा धेरै स्तरयुक्त कुरा बोल्न जान्छौँ जनताको बिचमा।
तर मुक्तिजी, तपाईँमाथि गम्भीर आरोप छ, तपाईँ महाधिवक्ता हुँदाखेरि धेरै किसिमको त्यहाँ अतिक्रम गर्नु पर्यो।
के छ, के आरोप छ,
अग्नि खरेलले भन्नुभएको छ
के तिग्रक्लब अग्नि खरेको कुरा मलाई केही थाहा छैन। अग्नि खरेलको कुरा उहाँलाई नै सोध्नु होला, मेरो साथी पनि हो। तर चाहिँ के छ भनेदेखि के तिग्रन त भन्नु न, भन्नु न, निर्धक्कसँग भन्नु न।
तपाईँले धेरै मुद्दाहरू लेनदेनमा फिर्ता गर्नु पर्यो, आर्थिक रूपमा तपाईँले त्यहाँ आफू सम्पन्न हुनु पर्यो, पैसा कमाउनु पर्यो।
कसरी लेनदेनमा एउटा उदाहरण ल्याउनुहोस् न, एउटा उदाहरण। यस्तो कुरा त हेर्नुहोस् ऋषिजी, यस्तो होइन, यस्तो कुरो त गर्दैन। सबै छ्याङ्ग छ, मेरो स्टाफहरू छन्, मेरा चाहिँ त्यहाँ अफिसका मान्छेहरू छन्, उहाँहरू सबै चाहिँ चस्मदिद हुनुहुन्छ सबैले। म यतिसम्म तपाईँलाई भन्छु, मैले चाहिँ शुद्ध मैले तलब बाहेक एक पैसा लिएको छैन। त्यो कुरो म दाबीका साथ भन्छु होइन। म काठमाडौँमा घर भएको मान्छे, मैले घरबाट पनि ल्याएको छैन। मैले पत्र पत्रिका मेरो चाहिँ स्टाफले अहिले हेरिराखेका होला, मेरो चाहिँ के छ भन्दाखेरि डेपुटीहरूले हेरिराखेका होला। मैले दाबीका साथ भन्छु, एकजना मान्छे तपाईँले चाहिँ त्यस्तो पाउनुभयो भने म सन्तुष्ट छु। मैले त्यो राज्यको इन्स्टिट्युसनमा गएर त्यसलाई चाहिँ मैले चाहिँ व्यवस्थित गर्न खोजेँ।
तर तपाईँले हत्याराहरूलाई छुटाउनलाई पहल त गरेको हो नि, त्यतिखेर क्याबिनेटमा प्रस्ताव लिएर गएको नि त।
हत्यारा भनेको को? हत्यारा भनेको को? को हत्यारा?
10 वर्ष जनयुद्धमा छ नि, निर्दोष जनतालाई हत्या गर्ने मान्छेहरूलाई छुटाउन चाहेको नि तपाईँले।
जनयुद्धको मान्छे हत्यारा हुन्? होइन, जनयुद्धमा लाग्ने आन्दोलनकारीहरू हत्यारा के चाहिँ तपाईँले भन्नुभयो नि खड्ग ओली के हो त? हामीले त भन्दैनौँ नि खड्ग ओलीलाई हत्यारा भनेर। उहाँ त राजनीतिक कार्यकर्ता, उहाँ त एउटा राजनीतिक गरेर आउनुभएको, 13 वर्ष जेल बसे भनेर चाहिँ धाक लगाएर पो त्यो जेल जो पनि बस्छ भनेको हो त, होइन र? त्यस कारणले तपाईँ निर्धक्क तपाईँ के छ भन्दाखेरि अब तपाईँलाई केही सोध्नु छ भने सोध्नुहोस्, होइन?
त्यसो भए प्रचण्ड अब सबै कम्युनिस्टलाई मिलाएर जान तयार हुनुभएको हो त।
होइन, उहाँले त अभियान त अहिलेदेखि होइन नि। 48 सालमा बहुदल आउने बित्तिकै नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र चाहिँ बनाउनु भयो र त्यस पछाडि पनि अस्ति चाहिँ यत्रो पार्टी एकता गराउनु भयो। बिचबिचमा चाहिँ गइसकेका चाहिँ किरण दाई, बादल कमरेडहरूलाई ल्याएर त्यत्र त्यत्र पोटेन्सियल एउटा मन्त्रालयहरू चाहिँ के छ भन्दाखेरि मन्त्री बनाउनु भयो। उहाँको योगदान उहाँले कसलाई बनाउनु भएन, कसलाई बनाउनु भएन, तर के छ त भने उहाँ विचारमा, राजनीतिमा र सङ्गठनमा र नेतृत्वमा कार्यकुशलता भएकै सबलाई चाहिँ के छ भन्दाखेरि अत्यन्तै चाहिँ निन्दा हराम भएको छ। प्रचण्ड भन्ने हाम्रो संस्था हो के, तपाईँले यो कुरो बुझिदिनुहोस्। प्रचण्ड भनेको व्यक्ति होइन, 10 वर्षको जनयुद्ध मात्रै, उहाँ त पहिलादेखि नै भूमिगत भएर आएको मान्छे हो नि।
तर प्रचण्ड तपाईँले संस्था भनिरहँदाखेरि उहाँले कम्युनिस्टहरूलाई तहस नष्ट पार्नुभयो नि त।
केही पनि पार्नु हुँदैन तपाईँले,
आज आफ्नै सहकर्मीहरूले उहाँलाई छोडेर गए।
होइन छोड्ने त तपाईँको स्वार्थमा लागेपछि छोडेर हिँड्छ नि।
मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई,
मोहन वैद्य चाहिँ के विचार राजनीतिको कुरो, उहाँहरू त आन्दोलन छोडेर हिँडे।
उहाँसँगै काम गर्ने रामबहादुर थापा बादल, नेत्र विक्रमचन्द्र विप्लव, सबैले प्रचण्डलाई छोडिसके।
तपाईँ कस्तो अचम्म, उहाँ तपाईँ कस्तो अचम्म मान्नुहुन्छ? सुन्नु सुन्नु ऋषिजी, सुन्नुहोस् न। किरण दाई, म त दाई नै भन्छु, हाम्रो कम्युनिस्ट आन्दोलनको ठुलो व्यक्तित्व हुनुहुन्छ। उहाँले आन्दोलन छोडेर जानुभयो, एउटा पार्टी नामाकरण गरेर यत्रो जनयुद्धको नेता डाक्टर बाबुराम भट्टराईले पनि आन्दोलनलाई छोडेर हिँड्नुभयो। माओवादी उहाँको साख हो नि, माओवादीबाटै प्रशिक्षित हुनुभएको, हिजोको चौथो महाधिवेशनदेखि आएको मान्छे हो नि बाबुराम भट्टराई। तर उहाँले किन कम्युनिस्ट आन्दोलनलाई चाहिँ गरेर अहिले चाहिँ एउटा अमुक पार्टीमा हुनुहुन्छ? उहाँको व्यक्तिगत कुरामा म केही पनि भन्न चाहन्न, तर मेरो चाहिँ के छ भने म डाक्टर बाबुराम भट्टराईसँगै नयाँ शक्तिमा गएर मैले उहाँसँगै चाहिँ स्पष्ट रूपमा भने, तपाईँ मार्क्सवादप्रति चाहिँ तपाईँको स्पष्ट दृष्टिकोण नभएकोले मलाई बिदा दिनुहोस् भनेर 6 घन्टा उहाँसँग छलफल गरेर चाहिँ हामी एउटा टिमका साथीहरू देवेन्द्र पौडेल, वामदेव छेत्री, कुमार पौडेल, म, एउटा अर्को पासाङ भन्ने साथी, 6 घन्टा उहाँसँग बसेर हामी औपचारिक रूपमा, हामी कुनै कटाक्ष गरेर होइन, झगडा गरेर होइन, कटाक्ष गरेर होइन, हामी एउटा कम्युनिस्ट हौँ, हामी त कम्युनिस्ट आन्दोलनमा लागेका हौँ, कार्यकर्तादेखि आएका हौँ, 40 वर्ष भयो, 36 सालको विद्यार्थी आन्दोलनदेखि निरन्तरता दिएको छौँ, कोही दिएर डराउनेवाला छैन के। तपाईँले यो कुरा बुझ्नुहोस्, हामी कम्युनिस्ट रहन्छौँ।
तर केपी शर्मा ओलीको अगाडि तपाईँहरूको केही लाग्दैन,
ए बाबा, केपी शर्मा ओलीलाई कसले कम्युनिस्ट भन्छ? तपाईँहरू भ्रममा हुनुहुन्छ के?
अनि प्रचण्डलाई चाहिँ कम्युनिस्ट भन्छ नि त मान्छेहरूले।
अनि उहाँ त हो, उहाँ हो, किन हो? उहाँले 10 वर्षको जनयुद्ध, गणतन्त्र कसले ल्यायो?
तर उहाँलाई त कम्युनिस्ट भनेर भन्न थाले नि त मान्छेहरूले।
कसको नेतृत्वमा गणतन्त्र आयो? शान्ति प्रक्रिया कसको नेतृत्वमा भयो? शान्ति प्रक्रिया गणतन्त्र कसको नेतृत्वमा भयो? गिरिजाप्रसाद जानुभयो, अनि के छ भन्दाखेरि प्रचण्ड कमरेड चाहिँ के छ भन्दाखेरि अहिले पनि त्यसलाई संस्थागत गर्ने कुरामा त उहाँ प्रयत्नरत हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई एउटा भ्रम छ, नेपाली दाजुभाइ सबैलाई भन्छु कि कमरेड प्रचण्डको उसमा अब केपी ओलीलाई उल्याउनु जस्तो मूर्खता अरू हुँदैन। हेर्नुहोस्, केपी ओली भनेको केही पनि होइन, ऊ एउटा कम्युनिस्टको कार्यकर्ता थियो।
होइन, देशको सबभन्दा ठुलो पार्टीको अध्यक्ष हो,
ए बाबा, उहाँको पार्टीले उहाँलाई नवौं महाधिवेशनबाट अध्यक्ष चुन्यो, जो सबै पार्टी साना ठुला सबै पार्टीकोले चुन्दैनन्, उहाँ पनि चुनिनुभयो। कुन गर्वको कुरा भयो एउटा पार्टीको अध्यक्ष
तर प्रचण्ड अहिलेसम्म छ नि महाधिवेशनबाट निर्वाचित हुनुभएको छैन।
होइन? हुन्छ, उहाँको नेतृत्व कम्युनिस्ट पार्टीहरूको त आफ्नो किसिमको चाहिँ आवश्यकता र औचित्य हुन्छ नि, होइन?
तपाईँको पार्टीको महाधिवेशन हुनु पर्दैन माओवादी केन्द्रको?
किन भइरहेछ? अब पुस 11, 12, 13 गते हाम्रो चाहिँ अब हुँदैछ राष्ट्रिय सम्मेलन, तपाईँ हेर्नुहोला, आम जनताले हेर्नुहोला, हाम्रो राष्ट्रिय सम्मेलन हामी व्यापक रूपमा चाहिँ जनस्तरसम्म जाउँ होइन?
फेरि पनि प्रचण्ड नै अध्यक्ष तपाईँको पार्टीको?
को हुन्छ त्यो बेलामा हेरौँ न। अब उहाँ कमरेड अध्यक्ष अहिले त हामीले त भनिरहेछौँ, सुझाव दिइरहेछौँ, नेपालको लागि, नेपालीहरूको लागि, विशेष गरी उत्पीडित विभिन्न खालको भेदभावमा परेको जाति, क्षेत्र, लिङ्ग, जाति र हाम्रो 10 वर्ष जनयुद्धको चाहिँ एउटा स्पिरिट र त्यसले संस्थागत गरेको विषयलाई फेरि पनि आम अनुभूतिको लागि प्रचण्डको नेतृत्व अपरिहार्य छ।
त्यसमा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर त्यसको अध्यक्ष अथवा संयोजक प्रचण्डलाई बनाउने गठबन्धन दलभित्र छलफल भयो।
अब गठबन्धनको कुरा, गठबन्धन त तपाईँले यसलाई परिपक्व बनाएर लानुपर्छ। हेर्नुहोस्, हामी गठबन्धनलाई परिपक्व केपी ओली प्रवृत्ति, नेपालको प्रतिगमनकारी होइन, बादशाह, बनावटी बादशाह होइन, कागजको होइन, त्यसलाई चाहिँ के छ भन्दाखेरि हामीले उहाँको हैसियत फेरि पनि देखाइदिनु पर्ने। अहिले त देखिसक्नुभयो।
त्यसमा निर्वाचनमा तपाईँले गठबन्धन बनाएर जानुहुन्छ।
सुन्नु न, अहिले केपी ओली हुँदा खाँदाको 2/3 बहुमत नजिकको चाहिँ जनमत उहाँले गुमाउनु, आफू बालकोट जानुभयो। त्यति नपुगेर साथीहरूलाई पनि घरतिर डेरामा ल तपाईँहरू चाहिँ बाई बाई गर्दै उहाँले पठाउँदै शङ्कर पोखरेललाई पठाइसक्नुभयो, भीम होइन आचार्यजीलाई पठाइसक्नुभयो होइन। अब चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ यत्रो चाहिँ हामी अस्ति प्राय सबै नेकपा हुँदाखेरि त सबै चाहिँ प्रदेशको चाहिँ मुख्यमन्त्री, अब अष्टलक्ष्मी दिदी थोरै दिनमा चाहिँ जे भए पनि उहाँले एउटा सन्तुष्टि लिएर फर्किनुभयो, देखिरहेछ नि परिणामहरू त केपी शर्मा ओली। किन केपीसँग हाम्रो कुनै व्यक्तिगत दुश्मनी होइन, हाम्रो कम्युनिस्ट आन्दोलनको कार्यकर्ताबाट उठेको एउटा नेता हो उहाँ। जुन
आज माओवादी केन्द्रको नेता कर्णाली प्रदेशबाट हात धुनु पर्यो मुख्यमन्त्री महेन्द्र शाहीले।
होइन, त्यो त अन्डरस्ट्यान्डिङ हो, त्यो तपाईँले अरू आएन नि, केपीको मान्छे आएर थोरै होइन, केपीको मान्छे आएको त होइन नि त, त्यो त अब तपाईँले देख्नु होला। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलन नि, नेपालको कम्युनिस्ट आन्दोलनलाई जुन ढङ्गले विघटन गर्न खोज्यो केपीले, जुन ढङ्गले ध्वस्त गर्न खोजेको, त्यसको परिणाम आफैले भोगिरहेछ।
अब नेपालको कम्युनिस्ट आन्दोलन सकिएन,
किन सकिन्छ कम्युनिस्ट आन्दोलन?
नेतृत्वकर्ता को छ भन्नुहोस्, एकजना नेताको नाम भन्नुहोस् तपाईँ।
तपाईँ सुन्नुहोस्, तपाईँ यो समाजमा जाति वर्ग क्षेत्र यो सूर्य र चन्द्र हुन्जेल कम्युनिस्ट विश्वमा हट्दैन, जाँदैन, ढुक्क हुनुहोस्। कम्युनिस्ट बनेको जति
तर नेपालमा एउटा चमत्कारी नेता को छ कम्युनिस्टमा भन्नुहोस् न,
कम्युनिस्टमा चमत्कारी त तपाईँले चाहिँ पञ्चायत पछि बहुदल, बहुदलको थोरै समयमै जनयुद्ध गरेर सबै खालका उत्पीडन र अन्यायमा परेका मान्छेलाई सतहमा ल्याउने को तपाईँले चिन्नु भएको छ नि, तपाईँ चिन्नु भएको छ, मैले किन भने तपाईँले भन्नुहुन्छ, तपाईँले नै अब ए बाबा मलाई नै किन चाहिँ तपाईँ आफैले चिन्नु भएको छ नि, अघिदेखि नाम लिइराख्नु भएकै छ नि होइन।
भन्नुहोस् न तपाईँ, भन्नुहोस् तपाईँ, अनि तपाईँ भन्नुहोस् न नाम, होइन तपाईँ भन्नुहोस् न नाम को, होइन तपाईँ भन्नुहोस् न नाम, भन्नुहोस् न को।
अध्यक्ष कमरेड प्रचण्ड, हाम्रो त फरकै छैन होइन।
त्यसो फेरि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ,
प्रधानमन्त्री त उहाँले अरूलाई बनाइराख्नु भएको छ, तपाईँ अचम्म केपीले धोका दियो, शेरबहादुरलाई बनाउनु भयो, हामीले समर्थन गऱ्यौँ,
फेरि उहाँ आफू प्रधानमन्त्री नबन्ने, उहाँ प्रधानमन्त्री बन्न लाग्नुहुन्न अब।
प्रधानमन्त्री भन्ने कुरा ठुलो भएन उहाँको लागि, उहाँ त संस्था हो, उहाँले आम देशको रूपान्तरणको लागि लड्नुहुन्छ, आम जनताको दुःख पीडालाई अन्त्य गर्न लड्नुहुन्छ, सबै खालेको भेदभावको विरुद्ध लड्नुहुन्छ।
त्यसो अब प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्न, कहिले बन्नुहुन्छ?
किन नभन्नुहोस् होइन, मैले भनिसकेँ नि, फेरि पनि अब उहाँले चाहनु भएपछि त भन्नुहुन्छ
निर्वाचन पछि कि निर्वाचन अघि?
होइन, अघि पनि हुनसक्छ, पछि पनि हुनसक्छ
त्यसो भए निर्वाचन अघि पनि प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो सम्भावना छ,
होइन। त्यो त सम्भावनाको कुरा त तपाईँलाई के सम्भावनै छैन भन्ने कुरा हुन्छ, सम्भावनै छैन भन्ने कुरा त हामी गठबन्धनमा छौँ
बताउनुहोस् आज जनतालाई। त्यसो चुनावी सरकारको नेतृत्व प्रचण्डले पनि गर्न सक्नुहुन्छ, त्यो सम्भावना छ।
होइन। त्यो चाहिँ त्यो तपाईँले त्यसरी चाहिँ होइन, कुनै पनि बेलामा सुन्नुहोस् न, तपाईँले मैले भने कुनै पनि बेलामा यो देशको नेतृत्वमा फेरि पनि प्रचण्ड आउनुहुन्छ कि, यो कुरो ढुकाउनुहोस्
ठ्याक्कै भन्नुहोस् तपाईँ, होइन तपाईँले आज खुलस्त पार्नुपर्छ मुक्तिजी। त्यसो निर्वाचन अघि नै आउनुहुन्छ उहाँ, तपाईँले भन्नुभयो नि त निर्वाचन अघि पनि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने
होइन, कुनै पनि बेलामा होइन। गठबन्धन छ, गठबन्धन छ होइन, गठबन्धनले एनी टाइम त बनाउन सक्ने त एउटा चाहिँ कुनै बनाउनै नसक्ने भन्ने कुरा निरपेक्ष कुरा गर्नुहुन्छ त हामीले
गठबन्धनले बनाउन सक्छ होला। त्यसो भए जसपाको र तपाईँको पार्टीको बिचमा एकीकरण हुन्छ,
होइन। एकीकरण भन्दा अहिले गठबन्धनको कुरा त पक्का पक्की नै छ नि त, गठबन्धन त छ नि, गठबन्धन पक्का, अझ मजबुत, अझ सबै खाले एजेन्डा मिल्ने, केपी ओली
देशभरि गठबन्धनको उम्मेदवार तयार पार्ने, केपी ओली बाहेक सबै मिलेर जाने।
बाहेक सबै मिलेर चाहिँ के छ भन्दाखेरि देशको भविष्य सुनिश्चित गर्न सुखी नेपाली होइन, समृद्ध नेपाल र चाहिँ के छ भन्दाखेरि यो देशको हाम्रो संविधानलाई संस्थागत गर्दै यसलाई चाहिँ समाजवाद उन्मुख एउटा समृद्धितिर लानलाई सबै एकजुटै हुनुपर्छ
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस्, माओवादीको प्रस्ताव आउन सक्छ प्रधान न्यायाधीश विरुद्धमा, माओवादी केन्द्रले ल्याउँछ?
होइन। तपाईँहरूले एउटा कुरा क्लियर हुन्छ, यो कोर्टमा कुनै पनि राजनीतिक पार्टीले ठिक वा बेठिक भनेर बोल्न उचित हुँदैन।
किन त भन्दाखेरि यो कुरो जस्तै शेरबहादुर देउवाले बोल्यो भनेर जुन अलिअलि आपत्ति आएको छ, किन उहाँले सोझो ढङ्गले बोल्नुभयो। यो अदालतभित्रको कुरो, न्यायपालिका के अदालतलाई के राजनीतिक पार्टीले चाहिँ कुनै अमुक राजनीतिक पार्टीले चाहिँ त्यो संसदमा चाहिँ सुनवाई हुनैमा त्यो राजनीतिक पार्टीले हस्तक्षेप गर्न पाउँछ, हामी त त्यसको विरुद्धमा छौँ। त्यस कारणले राजनीतिक पार्टीले के भनिदिनु पर्यो भन्दाखेरि यो न्यायपालिकाको स्वतन्त्रताको लागि हाम्रो प्रतिबद्धता छ भनिदिनु पर्यो।
त्यसो महाभियोगको प्रस्ताव आउँदैन ठ्याक्कै भन्नु दलबाट सिधा प्रश्न
होइन, सुन्नु न, न्यायपालिकाको स्वतन्त्रताप्रति राजनीतिक पार्टीले के के गर्न मिल्छ उहाँहरूले छोड्नुहुन्न भन्ने पक्षमा छु त म त। न्यायपालिकाको स्वतन्त्रताको पक्षमा, निर्भीकताको पक्षमा।
दलहरू त मौन छन्।
होइन, दलहरू मौन छैनन्, तपाईँले मान्नुहुन्छ?
दलहरूले महाभियोगको प्रस्ताव ल्याउँछन्।
के बारिसनको हिजो अस्तिदेखिको कार्यक्रम त्यो वक्त कुनै दलले खण्डन गरेको होइन, बार कसरी विभाजित?
बारमा पनि त विभाजित छ नि त
एक ढिक्का छौँ।
कहाँ एक ढिक्का छ?
कहाँ ढिक्का कसरी?
अर्को पक्षले तपाईँको विरुद्ध नाराबाजी गरेको छैन, त्यहाँ द्वन्द्व विवाद छैन।
सुन्नु न, घाँस देखाएर ल्याएर दुई चारजना त्यस्तो चाहिँ के छ, हामीले उनीहरूको स्वतन्त्रता
तपाईँको विरुद्ध सशक्त रूपमा उनीहरूले आन्दोलन गरेका छन्, विरोध प्रदर्शन गरिरहेका छन्।
बाबा कसले त्यो कुनै यसो बोल्ने होइन, बोलेको कुरामा हामीलाई आपत्ति छैन, तर बार भनेको संस्था हो कि
तपाईँले देख्नु भएको छैन? होइन। बारको विरुद्ध उनीहरू आन्दोलनमा गइसके।
बारको विरुद्ध चाहिँ आन्दोलनमा कसरी जान्छ?
गइसके, अधिवक्ताहरूले गइसके,
ती आएर बसिया छन्। होइन, कहाँ जानु? को नाम देखाउनुहोस् त।
स्वागत नेपाली भनिसक्नु म छोड्दिनँ।
ए बाबा, त्यो मेम्बरले एउटा व्यक्तिले के भन्छ छोडिदिनु न। बारको विरुद्ध कुनै वक्तव्य आएको मलाई देखाएर देखाउनुहोस् न। बारको विरुद्ध कुनै वक्तव्य छ? बारको कार्यक्रम बेठिक छ भनेर वक्तव्य कुनै बारको चाहिँ के छ भने हिजोको अध्यक्ष, हिजोका उपाध्यक्ष, हिजोका महासचिव अनि हिजोका केन्द्रीय सदस्य एकजनाले वक्तव्य दिएको कसरी छ?
छैन? शेरबहादुर केसीको वक्तव्य
शेरबहादुर केसीले त के हो त भने शेरबहादुर केसी हिजोको उपाध्यक्ष हो, उहाँले आफ्नो बोल्ने कुरामा केही सुझावहरू दिन खोज्या हो।
उपाध्यक्ष होइन, अध्यक्ष हो शेरबहादुर केसी।
पहिला त थियो, पछि भएको अध्यक्ष, पछि अध्यक्ष, होइन, पहिला उहाँ चाहिँ हुनुहुन्थ्यो, पछि अध्यक्ष हुनुभएको के तपाईँले मान्नुहोस् न, पछि अध्यक्ष भएको हो, पछि चाहिँ अध्यक्ष हुनुभयो।
तपाईँले गल्ती गर्नुभयो। अध्यक्षलाई तपाईँ उपाध्यक्ष त्यसो बारको आन्दोलन तुइन्छ?
तुइन्न, कसरी तुइन्छ? हामी छोड्दै छोड्दैन, तपाईँ ढुक्क हुनुहोस्।
छोड्दै छोड्नुहुन्न तपाईँ?
कहाँ छोड्नु?
ब्याक हुने जाने छैन बार।
कसरी ब्याक? यो जानी बुझी परिणाम थाहा पाएर हामीले यो आन्दोलन ल्याएको।
Thank you so much मुक्तिजी, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।